नौलेडाँडा गाउँ कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित छ। कुनै समय 16-17 घरधुरी रहेको यो गाउँमा अहिले भने 8-9 घरमा मात्र नियमित बसोबास छ। गुरुङ समुदायको बाहुल्यता रहेको यो नौलेडाँडा पनि पछिल्लो समय वैदेशिक रोजगारी र बसाइँसराईको प्रभावबाट अछुतो रहन सकेको छैन।
चाहिँ बसाइसराईको कुरा गर्दाखेरि चाहिँ एकदमै च्यापिँदै गएको छ। जस्तै अब गाउँ छोडेर चाहिँ बढी सहरतिर चाहिँ जाने क्रम चाहिँ बढिरहेको छ।
रोजगारी र राम्रो अवसरको खोजीमा गाउँ छाड्ने क्रम बढ्दै गएपछि गाउँका धेरै घरहरू अहिले पनि सुनसान बनेका छन्। तर पछिल्लो समय भने केही परिवारले आफ्ना पुराना घरहरूको स्याहार सम्भार गर्न थालेका छन्। गाउँ छाडेर अन्यन्त्र बसे पनि बेला बेला आफ्नै गाउँ फर्किने र पुरानो घरमा केही समय बिताउने क्रम पनि देखिन थालेको छ।
जस्तै अब यो बाटोघाटो अथवा चाहिँ यो पानी बत्तीहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति सुविधा भएकै छ। जस्तो चाहिँ अब पहिलाको चाहिँ अब अवस्थाभन्दा पनि अहिलेको अवस्था धेरै चेन्ज भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि बजारमा घर भए पनि फेरि आफ्नो गाउँमा पनि घर छ नि त, त्यसलाई चाहिँ सिँगार पटान गरेर चाहिँ राखेको पनि छ। सायद मेरो विचारमा पनि यसो चाहिँ गाउँ फर्किन्छ होला जस्तो लाग्छ।
गाउँमा रहेका स्थानीयको मुख्य पेसा कृषि हो, तर यहाँको कृषि व्यावसायिकता भन्दा पनि निर्वाहमुखी नै छ। आफ्नै परिवारको आवश्यकता पुरा गर्नका लागि खेतीपाती गर्ने परम्परा अझै कायम छ।
हामी चाहिँ कृषि कामै गर्छौँ। गुजारा गर्न खासै अब त्यस्तै हो, जति दुःख गरे पनि त्यही 6-7 महिनालाई चाहिँ पुग्छ होइन। त्यहाँबाट चाहिँ फेरि त्यही भर्ने।
अब समग्रमा चाहिँ यो गाउँहरू अब फेरि चलायमान गराउनलाई जुन गाउँका यो हजुरको यो बाँझो बसेका खेतीबालीहरूलाई फेरि पुनः फेरि हराभरा बनाउनका लागि अथवा प्रत्येक घरका नागरिकलाई चाहिँ एउटा कुनै न कुनै हजुरको आय आर्जनमा अथवा जोडिएर यसलाई एउटा आर्थिक उपार्जनको बाटो चाहिँ गाउँमै अपनाउनका लागि तपाईँहरूले चाहिँ सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई यस्तो लाग्छ कि जस्तै अब चाहिँ हाम्रो जति चाहिँ अब हामीले चाहिँ छोडिरहेको बाँझोहरू छ, त्यसमा चाहिँ अब सरकारबाट नै अलिकति चाहिँ अब केही 50% चाहिँ अनुदान सरकारबाट दियो भने सायद यो बाँझोहरू पनि त्यति साह्रो नरहला जस्तो लाग्छ।
नौले डाँडाको अर्को विशेषता भनेको यसको सहज पहुँच पनि हो। पोखराबाट पक्की सडक हुँदै करिब 30 मिनटमै पुग्न सक्ने यो गाउँ पर्यटकीय गन्तव्य सिक्लेस जाने बाटैमा पर्दछ। शान्त वातावरण, गाउँले जीवनशैली र वरिपरिको प्राकृतिक सौन्दर्यले नौले डाँडालाई सम्भावनायुक्त गाउँका रूपमा चिनाउँछ। बसाइँसराईले गाउँका धेरै घरहरू खाली भए पनि आफ्नै माटो र पुरानो घरसँगको सम्बन्ध भने अझै टुटेको छैन। सायद यही सम्बन्धले कुनै दिन नौले डाँडाका सुनसान घरहरूमा फेरि चहल पहल फर्काउनेछ।